के भयो?
हामीले कानुन र मोडालिटीको क्वेसन भनेको कुरा तिमीहरूको भनाइसक्यो जाओ भने हामीले यो कुरा गर्दैनौँ। हामी सडकमा जान्छौँ, हाम्रो सडक हो।
यी सब जङ्गली जनावरहरू हुन्।
जङ्गली खाने मान्छे होइनन्।
यिनीहरूलाई कानुन मानेको छैन।
हामीले माननीय हामी
यिनीहरूलाई सडकमा तानेर ल्याउनु पर्छ। यिनीहरूलाई कालो मोसो, यिनीहरूलाई कालो मोसो लगाएर सुँगुरको पाठो भिराएर ल्याउनुपर्छ यिनीहरूलाई। साला बेकुफ। कस्तो बदमास हेर्नुहोस्। अनि मैले के भनेर लगेको भन्दा हजुर, हामी तपाईँहरूको अगाडि यहाँ पहिल्यैदेखि छँदाखेरि उहाँले एक एकजना बोलाएर लाने प्रयास गर्नुभयो। हाम्रो प्रयास के थियो भने यो समितिको वैधानिकता नै नभएको हुनाले हामीले लिखित रूपमा सबै उजुरीकर्ताहरूको सिग्नेचर राखेर यो अनुसारको कुराहरू, मोडालिटी फिक्स गर्ने कुराहरू तपाईँहरू गर्नुहुन्छ भने पहिला प्रक्रिया तय गर्नु पर्यो, कसरी गर्ने, सार्वजनिक गर्ने कि व्यक्तिगत गर्ने, सबै कुरा तय गरौँ। त्यो तय गर्ने कुराहरूलाई हामीले लेखबद्ध रूपमा ल्याएका छौँ। हामीले लेखे अनुसारको कुरालाई दर्ता गरौँ अनि यसलाई सो अनुसार गरौँ भनेर लैसकेपछि फेरि हामीलाई सचिवबाट बोलावा भयो, माथि गयो अघि दुई ठाउँमा मिटिङ भयो। सचिवले के भन्यो भनेदेखि सबैजना भित्र जाने, मोडालिटीको विषयमा तीनजनाले कुरा गर्ने होइन, यसलाई सार्वजनिक गर्ने कि एक एकजना उजुरीकर्ताको बिचमा मात्रै के अरे अन्तर्संवाद गर्ने कि, त्यो तय गर्ने कसको अगाडि भन्दाखेरि सबै उजुरीकर्ताहरूको अगाडि त्यो मोडालिटी तय गरेपछि मात्रै प्रश्न यो के अरे एक एकजना उजुरीकर्ताहरूलाई प्रश्नको जवाब वा जे जस्तो किसिमको त्यहाँ क्ल्यारिटी चाहिन्छ त्यसको जवाब दिन लगाउने भनियो होइन। तर जाने बित्तिकै यस्तो जालसाजपूर्ण तरिकाले त्यो समितिको अध्यक्ष ज्ञानेन्द्र बहादुर कार्की हो कि के हो, नाम लिनु पनि बडा असाध्यै लाजै लाग्यो। सचिवहरू जसले यसरी मोडालिटी तय गर्ने भनेर हामीलाई लगियो, म मात्रै गएको छैन, सबै हामी उजुरीकर्ताहरू छौँ। तर उहाँले एकैचोटि क्वेसन एन्सर सिरिजमा हामीलाई फसाउने प्रयास गर्नुभयो हगि। अनि भाइ यो त जालसाज भयो, यसो नगर्नुहोस् न, तपाईँको सचिवलाई त्यहीँ सोध्नुहोस् त भनेको छु, कोही बोल्दैन। अनि उनीहरू तपाईँको टाइम सिद्धियो। यस्तो बदमासीपूर्ण काम हो, यति निम्न स्तरको माननीयहरू सांसदहरू भ्रष्ट छन्, यिनीहरू राष्ट्रद्रोही छन् भन्ने मलाई थाहा थियो, तर यति अनैतिक छ भन्ने कुरा मलाई थाहा थियो। यो जुन नैतिकताको धरातलबाट यिनीहरूले गिरेर यो प्रयास गरे, यत्र कानुन विज्ञ, कानुन सिक्ने, सिकाउने, पढ्ने मान्छेहरूलाई जालसाजपूर्ण तरिकाले प्रश्नावलीमा फसाउने प्रयास भयो। र मैले पटक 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 भने तपाईँहरू जालसाज गर्दै हुनुहुन्छ, तपाईँहरूको प्रश्नावलीमा हामी जाँदैनौँ, हामीले हाम्रो उजुरीको विषयमा छलफल गरेका छैनौँ, हामीले मोडालिटी तय गरौँ, आम नेपाली नागरिकहरूले हाम्रो संवादहरू सुन्नुपर्छ, अनि तिमीहरू को हौ, हामीहरू को हौ, जनताहरूले चिन्न पाउनुपर्छ, तब मात्रै हामी त्यो मोडालिटी तय गरेपछि मात्रै हामी हाम्रो उजुरीको सन्दर्भमा बोल्छौँ भनियो। अनि उहाँहरूले तपाईँहरू जानुहोस् भन्नुभयो। अनि साथीहरू हामी सबै उठेर आयौँ। हामीले कुनै पनि उजुरीमाथि छलफल गरेका छैनौँ, हामी जाँदैनौँ, यति हो। अब हामी अब के हुन्छ? अब हामी आउँदैनौँ। अब उनीहरूलाई सोध्नु पर्यो नि, यिनीहरूले त जबरजस्त गर्ने होला नि। सुन्नुहोस्, संवैधानिक परिषदको मिटिङ बस्यो प्रधान न्यायाधीशको सिफारिस गर्न, त्यहाँ पनि कानुन छैन। त्यसमा मुद्दा गर्ने मान्छे मै हुँ, आज पेशी छ। हेर्नुहोस् है, कैयौँ दिनसम्म अदालतले लट्काएर राख्यो, यो 10-10 दिनसम्म यसलाई लट्काएर राख्यो, मलाई प्रेस मिट गर्यो, अनि फेरि तारिकमा रहेछ, चौथो तारिक हो, सुनाइ होइन।
बैठक बसेको हो, त्यो बैठक बसेको मान्छेको नाम चाहियो हामीलाई, त्यो नाम स्टिम चाहियो भनेदेखि यिनीहरूले नियम विपरीत गरेको के व्यक्तिको
यो कानुन बमोजिम यिनीहरूले मुद्दा हेर्न पनि मिलेन, यिनीहरू झगडिया हुन्, यिनलाई मैले मुद्दा हालेको हेर्नुहोस् है। तैपनि अझ मोडालिटी फिक्स गरौँ भनेर जाँदाखेरि यसरी फसाएर आफ्नो काम टुङ्ग्याउने काम गर्यो।
सांसद भन्नुमा जे पनि त्यही गरिदिने।
यिनीहरूको कुनै पनि कानुनी आधारहरू छैन, यिनीहरूको संसद नियमावली बनाएको छैन, संवैधानिक परिषदको मिटिङ गर्ने र सिफारिस गर्ने कानुन छैन।
अब हजुरको मलाई
यस्तो अवस्थामा देशको प्रधान न्यायाधीश जो वास्तवमा नाक थुनेर हिँड्नुपर्ने मान्छे, त्यस्तो बदनाम मान्छे हो, उसलाई 18 दिनको लागि, हेर्नुहोस् है, यहाँ पत्र पनि दिइसकेको अवस्था छ न्याय परिषदले, तिमी साउनको 20 गते, तिम्रो 19 गते तिम्रो कार्यकाल सिद्धिन्छ।